नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबार आकस्मिक रूपमा आफ्नै निवासमा पत्रकार सम्मेलन गरे। कोरोना भाइरसको दोस्रो लहर तीव्र रूपमा फैलिरहेका बेला सभापति देउवाको पत्रकार सम्मेलन मूलत कोरोना नियन्त्रणमा सरकारले गरेका काम कारबाहीमा केन्द्रित थियो। पत्रकार सम्मेलनको सुरुवातमै देउवाले सरकारकै चरम लापरवाही र अकर्मण्यताका कारण यो परिस्थिति आएको निष्कर्ष सुनाए।
बढ्दो सङ्क्रमणसँगै आइसियु बेड, भेन्टिलेटर, अक्सिजनको तत्काल अभाव देखिन थालेको छ। यस्तो स्थिति आउनुमा सरकारको चरम लापरवाही, असंवेदनशीलता, अकर्मण्यता पनि जिम्मेदार छ। यो सरकार न विगतका गल्तीबाट सिक्छ, न नेपाली काङ्ग्रेस तथा अन्य सरोकारवालाहरूले दिएको सल्लाह सुझावलाई आत्मसात गर्दछ।
देउवाले PCR परीक्षण र संक्रमितहरूको उपचारका लागि आइसियु, भेन्टिलेटर सहितका बेडको व्यवस्था गर्न सरकारसँग माग गरे। अरूबेला ओलीसँग लचक देखिने देउवा यसपटक भने ओलीप्रति अलि आक्रामक देखिए। अधुरा कामलाई पनि पुरा भएको देखाउँदै उद्घाटन, भिडभाड र तडक भटकमा ओली मग्न भएकै कारण मुलुकमा फेरि लकडाउन गर्नुपर्ने अवस्था आएको देउवाको गुनासो छ। देउवाले कोरोनालाई मध्यनजर गर्दै गाउँ गाउँमा सचेतना फैलाउन कार्यकर्ता पंक्तिलाई निर्देशन पनि दिएका छन्।
PCR test गराउन प्रोत्साहित गर्ने सबै ठाउँमा र चाहिँ हामी आफ्ना गाउँठाउँमा सबै ठाउँमा पनि यो चाहिँ यसको मापदण्ड अनुसार जनसचेतना कार्यक्रम गराउने यही काम हो।
देउवा त्यति बेला रिसाए जति बेला पत्रकारले तपाईँकै पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीसँग सेटिङ छ भनेर गम्भीर आरोप लगाउनु भयो नि भनेर प्रश्न सोधे।
तपाईँलाई मैले भनिसकेँ त, मैले हामीले गरेका छौँ कुरा तपाईँलाई भन्नु आज कलाकारलाई भेट्यो भनेर मैले भन्ने कुरा के
प्रधानमन्त्रीसँग सेटिङ गरेको भन्ने गम्भीर आरोप छ उहाँ।
अरे अब यस्ता हेर्नुहोस्, उहाँलाई जब यो उहाँ आरोपको उहाँलाई कति उहाँलाई भन्ने भने पहिले यति उहाँलाई पाइसकेन, म पार्टी सभापति भएदेखि मलाई यस्तै यस्तै कुरा हुन्छ कि भन्ने, यस कारण उहाँलाई जीवनमा थोक छैन।
प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावदेखि नयाँ सरकार फेरबदलमा अनिच्छा देखाइरहेका देउवाकै कारण नयाँ सत्ता समीकरणमा समस्या भएको रामचन्द्र पौडेल पक्षको आरोप छ। तर देउवा नयाँ सरकार बनाउन सङ्ख्या नै नपुग्ने बताउने गरेका छन्। जसपाले निर्णय नगर्दासम्म सङ्ख्या नपुग्ने भन्दै आफूले प्रधानमन्त्री हुन्छु भनेर चाहेर नहुने देउवाको भनाइ छ।
पहल गर्ने भनेकै छ, तर सङ्ख्या पुग्नुपर्छ। यहाँ त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राइम मिनिस्टर हुन चाहन्छु भने प्राइम मिनिस्टर हुन्छ, पनि सङ्ख्या पुगेको छैन। त्यही हो, सत्य कुरा त्यही हो। एउटा कुरा अविश्वास प्रस्ताव दर्ता गरिसकेपछि फेल भएपछि गर्नै पाइँदैन। यसपछि
मेरो प्रश्न चाहिँ
नेपालको संविधानमै म प्रश्न आउँछु, दर्ता गरिहालेपछि फेल भयो भने त 2 वर्षभित्र गर्ने। प्रचण्डज्यूको गरेको पार्टीले काङ्ग्रेसले मात्रै पुग्दैन, के गर्नु? अब जसपाले उता सहयोग गरिरहेको छ,
अविश्वासको प्रस्ताव ल्याएर फेल भएमा अर्को एक वर्षसम्म प्रस्ताव ल्याउन नपाइने डर भएकाले सङ्ख्या पुगेपछि मात्रै कदम चाल्ने देउवाको भनाइ छ। कङ्ग्रेस सभापति देउवाले संसदमा अट्किएको एमसीसीका विषयमा भरम फैलाइएको भन्दै आक्रोश पोखे। एमसीसी पारित गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सहमति भएको हो भन्ने पत्रकारको प्रश्नमा देउवाले कुरा भइरहेको भन्दै प्रचण्डले साथ दिन्छु भनेको बताए।
प्रचण्डले सहयोग गर्छु भनेकै छ त, सित्तै दिएको हो यो नेपाललाई। अब त्यत्रो ठुलो मा चाहिने त्यो चाहिँ जो सहयोग गरेको छ, अनेक किसिमको भ्रम फैलाएको छ, अनेक किसिमको झुटा प्रचार चलेको छ। अमेरिकन सेना आउँछ भन्छ, काहीँ के आउँछ भन्छ, अमेरिकन सेना आउनु दिउँला म आफैले पनि कसैले दिन्छ नेपालले? यस्ता झुटा प्रचार गरेर चाहिँ
एमसीसी पारित भएन भने मलाई अप्ठ्यारो पर्छ भन्ने खालको कुराहरू पनि तपाईँले भन्नुभयो भन्ने कुरा पनि कतिपयले टिप्पणी गरिराखेका छन्।
कहाँ कहाँ भनेको छु, कहाँ भनेको छु मैले?
त्यो खालको कुरा बाहिर आएको छ भने।
त्यो कुरा बाहिर आएको होइन भनिसकेँ त, ल सुन्नुहोस्, होइन होइन होइन।
एमसीसी पास नभए तपाईँलाई सङ्कट पर्छ हो भन्ने पत्रकारको प्रश्नमा देउवा रिसाए। अमेरिकाले नेपाललाई सित्तैमा दिएको सहयोग लिनुपर्ने उनको दाबी छ। पार्टीको महाधिवेशनलाई लिएर संवैधानिक सङ्कट आइपरेकाले भदौमै महाधिवेशन सम्पन्न गर्नुको विकल्प नरहेको देउवाले स्पष्ट पारे। योहो टेलिभिजनका लागि क्यामेरामा सिरस श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ।